कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेका प्रदेश मन्त्रालय र नगरपालिकाको कार्यालय वरपरका सडकहरूको अवस्था नाजुक मात्रै होइन, दयनीय नै छ। दैनिक जसो प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री र अन्य जनप्रतिनिधिहरू झण्डावाला गाडी फरफराउँदै गए पनि साढे दुई वर्ष बित्दा पनि कुनै पनि मन्त्रीको आँखा यी सडकहरूमा पर्न भने सकेको छैन। सडकको अझ रोचक र अचम्म लाग्दो पक्ष के छ भने पिच सडक छोडेर कच्ची सडकमा सवारी साधन गुड्ने गर्दछन्। सामान्यतया मानिसहरू कालो पत्रे भएको सडकमा सवारी साधन चलाउन मन पराउँछन्, तर वीरेन्द्रनगरमा भने चालकहरू जताजता पिच छैन, जताजता कच्ची सडक छ उतैबाट सवारी गुडाइरहेको देखिन्छ। अगाडिका सडकका खाल्डा समेत पुर्न नसकेको प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिका भने लाचार बनेर हेरिरहेका छन्। प्रदेश सरकार र नगरपालिकाले साढे दुई वर्षसम्म पुर्न नसकेका ती खाल्डाहरू नेपाल प्रहरी गण सुर्खेतले भने 2 दिनमै पुरिदिएको छ। नेपाल प्रहरी गण सुर्खेतका प्रमुख एसपी सञ्जीव शर्मा नेतृत्वको टिमले 2 दिनमै खाल्डाहरू पुरेपछि अहिले सवारी साधनहरू बीच बाटोबाट गुड्न थालेका छन्। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय नजिकै बुद्धपथबाट सरकारी कार्यालय मन्त्रालय तथा प्रदेश सभातिर जाने मुख्य सडक र मुख्य बजार घण्टाघरदेखि कालिन्चोक जोड्ने सडक, नेपाल टेलिकमदेखि इतराम स्कुलसम्म जोड्ने सडकका खाल्डाहरू एसपी शर्माको टिमले पुरिदिएको छ।